तरकारी फल्छ, आलु फल्छ त, आलु फल्छ श्रम नगरी, आलु फल्छ श्रम नगरी फल्छ।
यो भित्री बाटो छ, यो भित्री त्यो त गल्दैन, गर्नुपर्छ भन्ने हाम्रो पनि मान्यता।
श्रम भनेको के हो त? बुझ्नु पर्यो। मान्छेले त भ्रम भनिरहेको छ। श्रम भनेको देश बन्ने हो। तपाईँको रक्तदान सुन्नु न, रक्तदान जीवनदान किन भन्छ त?
ल त्यसो भए तपाईँ यसो गर्नु न त, त्यो ढुङ्गा ठोकिरहन्छ मान्छेहरूलाई, त्यो बाटो हिँड्दा ठोकिन्छ, यो साँगुरो बाटो छ, सबै साइड लाउनुहोस् त्यो।
यो गरौँला यो गरौँला, भोलि हर्क साम्पाङ प्रधानमन्त्री भएर यही कुरो बोल्यो भने उनको खेत हामीले खन्छौँ भने अरू जनताले खन्दैन, प्रतिपक्षका नेताहरूले सांसदहरूले खन्दैनन्। उनी बोलेको भनेको तपाईँको 20औं 50औं लाख करोडौँ जनताको आवाज हो नि। हामी जनताको मन मार्न पाइन्छ त?
हर्क साम्पाङजीबाट के सिक्नुभयो त तपाईँले?
यो पार्टीमा आबद्ध भए
श्रम गर्छु भन्नुहुन्छ, खै त कहीँ देखिएन त तपाईँ।
यस्तो नि त। तपाईँको हामी कस्तो सोच भएको मान्छे भन्यो भनौँ, श्रम भनेर तपाईँको ढुङ्गा बोकेरै देखाइहाल्नुपर्छ भन्ने छैन। राम्रो कर्म असल कर्म गर्नुपर्छ भन्ने कुरा हो।
तपाईँ सक्नै हुन्न अनि ढुङ्गा बोक्न, अनि तपाईँ सक्नै हुन्न ढुङ्गा बोक्न।
अहिले त तपाईँको श्रम संस्कृति पार्टीमा गएपछि त ढुङ्गा बोकु बोकु माटो खनु खनु कहाँ गएर के काम गरौँ गरौँ जस्तो लाग्छ।
ल तपाईँको मुनि ढुङ्गा छ, ल बोकेर देखाउनुहोस् त, एउटा बोकेर देखाउनु त। तपाईँ बोक्नै सक्नुहुन्न ढुङ्गा, तपाईँ एउटा इँटा त उचाल्न सक्नुहुन्न जस्तो लाग्छ।
ए त्यो त यो त मजाक कुरो भयो तपाईँको। अहिले त छटपटी हुन्छ यतिकै भन्नु मलाई। तपाईँलाई एउटा कुरो भनौँ होइन, ल ल सुन्नु, यो ढुङ्गा, यो ढुङ्गा है, यो ढुङ्गा माटो नछोइकन श्रम नगरिकन देश बन्छ त?
ल त्यो बोकेर देखाउनुहोस् न, तपाईँ सक्नै हुन्न तपाईँ।
बन्छ? खाएर हगेर होइन, सुन्नु न सुन्नु सुन्नु, खाएर हगेर बोलेर मात्र देश बन्छ त भने?
हो त्यो सबै मिलाउनुहोस्, यता साइड लगाएर मिलाउनुहोस्, श्रम गर्नुहोस् न तपाईँ। अब तपाईँ खालि गफ मात्रै गर्नुहुन्छ रुपकजी, रुपकजी तपाईँ खालि गफ गर्नुहुन्छ, अलिक मिलाउनुहोस् न त्यो ढुङ्गाहरू, ठ्याक्कै त्यो बाटोमा मान्छेको खुट्टा सुट्टा ठोकिन सक्छ।
सुन्नु न, मैले तपाईँलाई भन्न खोजेँ, सुन्नु न सुन्नु, मेरो कुरो पहिला भन्नु, मेरो उत्तर दिनु। खाएर हगेर बोलेर त्यो फेसबुकमा कमेन्टमा जे पाए त्यही लेखेर मात्र देश बन्छ त? कर्म गर्नु पर्दैन?
साइड लाउनु त मान्छे आउँदा ठोकिन्छ, साइड लाउनु त उता होइन, लाउ त्यो पनि उत्तर दिन्छु, त्यो लाउनुहोस्, साइड लाउनु, त्यो सबै साइड लाउनु, ल साइड लाउनु त सबै।
यो लाउँला रक्तदान जीवनदान, यो उता ल साइड लाउने ठुलो कुरो भएन। ल यो साइड लाउने ठुलो कुरो भएन।
तपाईँ श्रम गर्छु, अरू त्यो लाउनुहोस्, त्यो ढुङ्गा सबै के के हो त्यो ढुङ्गा सबै मिलाउनुहोस्।
तपाईँले नसिकाए हामी गरिराख्ने मान्छे हो।
त्यो तपाईँ श्रम गर्छु भन्नुहुन्छ, हावा गफ गर्नुहुन्छ, ल त्यो ढुङ्गाहरू सबै मिलाउनुहोस्।
यो कसले यो आएर बिगार्यो, यो कसले बिगार्यो?
कोही कसले त ठोकिन्छ, मान्छेहरूलाई ठोकिन्छ,
यो बाटो यसरी राख्नु हुँदैन। ल
त्यो ठोकिन्छ, सबै मिलाउनु, झ्यापझ्याप छिटो गर्नुहोस्। बाँदरकै कुरामा अभिव्यक्ति दिँदै गर्दा ध्रुवराज राईले चाहिँ अब यो बाँदरको मैले यदि समस्या, यो बाँदरको समस्यालाई मैले निराकरण गर्न सकेँ भने प्रधानमन्त्री पो भइदिएको रे के भन्दै यसरी बोल्नु भएको छ है। के तपाईँको श्रम संस्कृति पार्टीमा कतिवटा प्रधानमन्त्री हुनुहुन्छ अब नेक्स्ट आउने चुनावमा?
अब यस्तो सभापति नै हो प्रधानमन्त्री बन्ने भनेको हर्क साम्पाङ नै हो।
तर ध्रुवराज राईको त त्यो अभिव्यक्ति देखियो नि, सुनियो नि,
उहाँले कमेडी जस्तो पनि हो, चटपटी पाराले बोले हुन्।
दुईटा दुईटा प्रधानमन्त्री त पक्कै हुँदैन होला एउटै देशमा।
अब यस्तो हर्क साम्पाङ नै बन्नुहुन्छ कि तपाईँको? अब सबैले तपाईँको हर्क साम्पाङ प्रधानमन्त्री भएको हेर्न चाहिरहेका छन्, हामी पनि हेर्न चाहिरहेका छौँ। हाम्रो नेपालको प्रधानमन्त्री कि भारतको प्रधानमन्त्री उहाँ?
तर उहाँलाई त जनताले क्युआर टिम पनि भनिराख्नु भएको छ, क्युआर टिम पनि भनिराख्नु भएको छ
कसलाई?
हर्क साम्पाङको पार्टीलाई।
ए देश बनाउँदाखेरि निर्वाचन गरेर हेर्नुहोस् न, कुन पार्टी श्रम संस्कृति पार्टी भनेर दर्ता छ कि क्युआर पार्टी भनेर दर्ता छ?
तर जनताले त्यो नामाकरण गरेका छन् नि यतिखेर।
जनताले होइन नि, तपाईँको नेपाल र नेपाली जनताको भविष्य नचाहनेहरूले तपाईँको यो ट्याग लगाइराखेको हो नि त।
होइन, पूर्वको मान्छे पश्चिममा गएर किन पुल बनाउनु पर्यो भन्ने पनि प्रश्नहरू आएका छन्।
अब हर्क साम्पाङ हिँड्ने हो त त्यो पुलमा? दार्चुलाका वासीहरू हिँड्न पाए नि त। अब मेरो गाउँमा अथवा तपाईँको गाउँमा बाटोघाटो बनायो भने उनी भने त अब उनको भने त एउटा मार्ग हो, दर्शन हो, ज्ञान हो, चेतना हो होइन। तपाईँको उनले विकास यसरी गर्नुपर्छ, जहाँ पनि गर्नुपर्छ, सबै जनतालाई खुसी बनाउनुपर्छ। यो ठाउँ मेरो, यो ठाउँ उसको भन्न हुन्न। नेपाल भनेको राष्ट्र सिंह हाम्रो घर हो, सबैजना हाँसी हाँसी बाँच्न पाउनुपर्छ भन्ने उनले बुझे नि। त्यही भएर तपाईँको दार्चुलामा बनायो नि, भोलि अर्को ठाउँमा बन्छ, अर्को ठाउँमा बन्छ, सरकार भएपछि त सबै ठाउँमा बराबर हुन्छ।
जतिखेर हर्क साम्पाङ मेयरमा हुनुहुन्थ्यो तपाईँले भयङ्करै खेत खन्नुभयो, त्यो बेलामा भयङ्करै तपाईँले यसै गरी अन्तर्वार्ता दिनुभयो विरोधमा। अब अहिले तपाईँ पक्ष हुनुहुन्छ, कतै केही दालमै कुछ काला है त छैन?
होइन, जब राष्ट्रियताको सवाल आयो, हामी नेपाली जनता, नेपालको भविष्य को सवाल आयो, हाम्रो स्वतन्त्रताको सवाल आयो, तपाईँको यो देशमा त्यस्तै नकारात्मक ऊर्जाहरू बढी सल्किन थाल्यो। त्यति बेला समाधान देश जनताको भविष्यको लागि हर्क साम्पाङले आवाज उठाए, मुद्दा उठाए, गरिब दिनदुखी जनताको आवाज उठाउन थाले। त्यसपछि हामीले चिन्यौँ नि त, बुझ्यौँ। मैले पहिला बुझेँ अलिकति तपाईँको के हो भने यता अब कसरी बुझाउँ भने तपाईँको म झैझगडा यो अशान्ति नराम्रो भन्ने मान्छे, एकताको मैले त्यस्तै एउटा धमाला भन्ने बहिनीलाई हर्क साम्पाङद्वारा तपाईँको गरिएको त्यो व्यवहारबाट चाहिँ मलाई अलिक चित्त नबुझेर मैले विरोध गरेँ हो।
ए भनेको त्यो बेला चाहिँ
त्यो बेला चाहिँ पहिला। तर पछि त तपाईँको के हो भने उनले त देश प्रेम गर्दो रहेछन्, राष्ट्रप्रेम रहेछ उहाँसँग, राष्ट्रभक्ति रहेछ। हामी नेपाली जनतालाई तपाईँको रुवाएर होइन हँसाएर बाँच्नुपर्छ भन्दो रहेछन्। नेपाल देशको यो आकाश, यो धरती शान्ति हुनुपर्छ। यहाँ तपाईँको द्वन्द्व, झैझगडा, हत्या, हिंसा, चोरी डकैती, लुटपाट यस्तो हुनु हुँदैन भन्दो रहेछन् होइन। अनि तपाईँको श्रम गर्नुपर्छ, असल कर्म गर्नुपर्छ भनेर सिकाउँदो रहेछन्। त्यसरी बिस्तारै बुझ्दै गयो के, बुझ्दै गयो। कोही बेला तपाईँको हामीलाई अरूले नकारात्मक ऊर्जा हाम्रो दिमागमा छर्दिएको थियो कि हर्के आयो भने त जातीय युद्ध बनाइदिन्छ भनेर लाग्यो के।
अहिले किन त हर्क साम्पाङज्यूले हिजो मात्रै भन्नुभएको थियो रातको 2 बजे, सुन्नु न, रातको 2 बजे उहाँले कुनै एउटा स्ट्याटस लेख्नुहुन्छ अरे, कमेन्ट उत्ति नै खेर आउँछ अरे क्या, भिडियो मतलब पोस्ट उहाँले गरेको पोस्टहरू पोस्ट भएको 3 सेकेन्ड भएको हुँदैन अरे, हर्के हवलदार भनेर लेखिहाल्छन् अरे जनताले त।
त्यही भएर मैले त्यति बेला त्यस्तो सोचेको थिएँ। हो।
के उहाँ साँच्चै हर्के हवलदार टाइपकै मान्छे हो त? त्यसो पनि नबनाऊ,
अब
जनताले दिएको नामाकरण है त्यो, मैले चाहिँ उहाँलाई मेरो सम्मान छ फेरि।
उनी अब पास्टर होइन मास्टर हो। हर्क भनेको पास्टर होइन मास्टर हो, सबैलाई पढाउन सक्छन्। तपाईँको उनी जातिवादी युद्ध होइन, उहाँ शान्तिवादी युद्ध गर्दैछन्। हर्क साम्पाङ भनेको चेतनाको क्रान्ति हो, जय माटो, अपराधी, दलाल, तस्कर, माफिया, देशद्रोही, गद्दारहरूलाई भाटै भाटो, शान्त सभ्य र भव्य तरिकाले खुल्छ नेपाल परिवर्तनको बाटो हो हर्क साम्पाङ भनेको। अब यो जेसुकै कमेन्ट गरे पनि तपाईँको कोहीले त तपाईँको नराम्रो कमेन्ट गर्ने जागिर खाछन् भन्ने सुन्या छ है। त्यो जागिर खानेले नराम्रो लेख्नुपर्छ भनेर जागिर खाछन् भने उनीहरूले त्यो नराम्रो नै लेख्छन्, राम्रो लेख्न चाहँदैनन् उनीहरू। हो नेपालप्रति साँच्चीकै राम्रै बोले हो, लेखे हो भन्ने थाहा छ उनीहरूलाई, तैपनि उनीहरूले जागिर खाएको कारण।
कसले दिएको रहेछ तलब चाहिँ, त्यही भएर उहाँले जाहिर खानुभएको?
अब तलब त कसले दियो थाहा छैन, तर मैले नि तपाईँको पहिला पहिला एमाले केपी ओलीको समर्थन गरेर फेसबुकतिर स्ट्याटस लेख्दा पनि यहाँ 100, 200, 500 गाली आछ, मार्छु काट्छु हान्छु।
तपाईँलाई पनि आएको छ। त्यो बेला तपाईँलाई डर लागेन कहीँ हिँड्दा ओर्दा?
डर त अब तपाईँको हामी सत्यमा हिँड्ने मान्छे हतपत के डराउनु, सत्य बोले हो, जनताकै भविष्य देशकै भलोको लागि बोले हौँ हामी। त्यो जसले गाली गरिरहेको त्यसकै भविष्यको चिन्ता लगाएर बोलिरहेका छौँ हामी।
अब अहिले तपाईँले यसो भन्दै गर्दा सुन्नु, यसो भनिराख्नु भएको छ,
यस्ता डर त हामीले कति गाली खाइ खाइ अघि बढेका मान्छे हौँ।
कतिपय व्यक्तिहरूले हर्क साम्पाङको पार्टी परित्याग गर्यो भन्ने समाचारहरू पनि बाहिरिरहेको छ होइन? के हर्क साम्पाङको पार्टी परिवर्तन परित्याग गर्न एकदमै होडबाजी चलेको अहिले?
अब होइन, दिनमा 2-4 हजार 5-6 हजार जना तपाईँको प्रवेश गरिरहेका छन्। एक दुईजनाले त छोडे, काला गयो गोरा आउँछन् हजुर। ऊ तपाईँको जति विरोध गरे अस्ति भरे तपाईँको 8 लाख रुपियाँ सहयोग एकैचोटि आइसकेको छ। काला गए गोरा आउँछ, खुट्टा भए जुत्ता कति कति भन्ने के उखान छ नि। राम्रो मान्छे सत्यको बाटोमा हिँड्ने मान्छे हो क्या हर्क साम्पाङ भनेको। हर्क साम्पाङका विचारहरू तपाईँले 10 चोटि सुन्नुहोस्, देवबाणी छ, देवबाणीले घाटा पर्दैन।
तपाईँले देवबाणी भनेपछि त भगवानै बनाउने प्रयास गरिराख्नु भएको छ उहाँलाई पनि।
गौतम बुद्ध जस्तै हो भने उहाँको बाणी अहिलेसम्म त उहाँको कार्य पनि त्यही छ।
अब उहाँकै पार्टीका अर्का एकजना ध्रुवराज राई, अब उहाँले बाँदर मार्नुपर्छ भन्नुहुन्छ, यहाँ माइतीघर मण्डलामा त्यत्रो लफडा चलिरहेछ अहिले, बाँदर मार्नु हुँदैन भनेर उहाँले भनिराख्नु भएको छ।
अब यस्तो
के साँच्चै बाँदर मार्नु हुँदैन कि मार्नुहुन्छ, के छ?
मार्न त हुँदैन, मार्न त हुँदैन।
मार्न हुँदैन है।
मार्नु त तपाईँको श्राप लाग्छ, पाप लाग्छ। श्रम संस्कृति पार्टीको सरकार बनाउने जिम्मा हामीले लिएका छौँ।
तर हर्क साम्पाङले पनि यही भन्नुभयो अस्ति,
सुन्नु न, श्रम संस्कृति पार्टी सरकार बन्छ केही समयमा, यसरी त्यो मार्नुपर्छ भन्ने गयो भने त तिनीहरू बाँदरकै श्राप लाएर पनि तपाईँको हाम्रो त सरकारै बन्दैन फेरि।
भनेको तपाईँ पनि त्यसकै कार्यकर्ता हुनुहुन्छ श्रम संस्कृति पार्टीको?
म बागमती प्रदेशको सदस्य हो हजुर, श्रम संस्कृति पार्टीको।
ए त्यही भएर तपाईँले अहिले आएर हर्क साम्पाङको विरुद्ध नबोल्नु भएको रहेछ।
होइन नि, ध्रुव राईको विरुद्ध बोलिसकेँ त मैले अहिले, बाँदर मार्नु हुँदैन भनिसकेँ।
के अब उहाँले त भन्नुहुन्छ पहिला त 60 लाख, अहिले त 60 लाख भन्न थाल्नु, पहिला 6 होइन, पहिला 6 लाख भन्नुहुन्थ्यो, अहिले त 60 लाख भन्न थालिसक्नुभयो, बाँदर मार्नुपर्छ भनेर।
600 के 5-6 लाख भने 600 बाँदर मार्नमा सहयोग चाहिँ भए भन्ने कुरो गरे सुने हो मैले अन्तर्वार्तामा।
होइन होइन, मार्नुपर्छ त त्यति त मारिसके भन्नुभएको छ भने अहिले एटलिस्ट 60 लाख बाँदर मार्नुपर्छ भनिराख्नु भएको छ, उहाँले खुलेआम अभिव्यक्ति दिइराख्नु भएको छ।
होइन यस्तो हर्क साम्पाङले के भन्नुभएको छ भन्ने नि त कुरो बुझ्ने होला, सुन्ने होला नि त तपाईँको। हर्क साम्पाङले अझ उहाँलाई पढाउन नभ्याइसकेको हुनसक्छ है ध्रुव राईलाई। फेरि उहाँले जनताको मुद्दा उठा होला, जनताले चाहिँ त्यही सोचे होलान्, तर मलाई मारे छैनन् जस्तो पनि लाग्छ। उहाँले नै अन्तर्वार्तामा अलिअलि सहयोग चाहिँ गरे हो, मारे त मैले कहाँ छ र फेरि भनिसके पनि छन्। अनि हर्क साम्पाङले के भनेका छन्, वन जङ्गलमा तपाईँको फलफुल रोप्ने नि, ल वन जङ्गलमा फलफुल रोप्दियो भने सरकारले अनि के गरी किसानको बाली नाली खायो हो, ल म मान्छु दुःख छ, दुःख गरेर लगाएको कुरा फलफुल के अरे त्यो खेतीबाली खान आयो, नष्ट गर्न आयो भने अब बाँदरलाई पनि भोक लागेर आउने हो नि त।
रोप्ने चाहिँ कसले, सरकारको तर्फबाट कि
मलाई पनि भोक लागेर खान्छु भने बाँदरलाई पनि भोक लाग्छ, खान्छ, उसको नि आत्मा छ, पेट छ, खानै पर्यो। क्षतिपूर्ति सरकारले दिने हो नि त, दिन पर्यो नि त,
होइन? मैले नबुझेको कुरो अस्ति मात्र यो
सरकारले दिन पर्यो के। समस्या लिएर तपाईँको प्रतिपक्ष दलका नेताहरूले भने अब सरकारले हामी यसो गरौँ न त भनेर समाधान खोज्न पर्यो नि त भने समाधान तपाईँको बाँदर भनेको हनुमानको रूप पनि मान्छ हाम्रो नेपाली समाजमा हिन्दू धर्मअनुसार। अनि अर्को कुरो तपाईँको प्रकृतिमा भएका जीवजन्तु पशुपन्छी जति धेरै भयो त्यति धनी। बाँदर तपाईँको त्यो 600 मार्ने होइन, 6 लाख 60 लाख बाँदर भयो भने हामी नेपाल धनी हुन्छ।
कसरी धनी हुन्छ त झन्?
र एकछिन सोच्नुहोस् त, घोडा 60 लाख भयो भने हामी धनी हुन्छ हुँदैन?
घोडा र बाँदरमा फरक छ नि त, होइन?
हात्ती 60 लाख भयो भने धनी हुन्छ हुँदैन?
हात्ती र बाँदर घोडा सबै आफ्नो ठाउँमा सबै ठिक छ,
सोच्नुहोस् त। तपाईँको राँगा भैँसी गोरु 60 लाख भयो भने हामी धनी हुन्छ बन्दैन, सोच्नुहोस् त। अब के अरे तपाईँको बोका च्याङ्रा खसी बोका राँगा बँदेल बुङ्गुर सुँगुर के के हुन्छ नि, यिनीहरूलाई चाहिँ तपाईँको दाना पानी घाँस खोलो खोले पिठो सबै खुवाउने, पानी समेत खुवाउने, बाँदरलाई चाहिँ नखुवाउने भन्नेमा त जानुहुन्न। हामी त खुवाउनुपर्छ भनेर बोल्छौँ, राम्रोलाई राम्रो भन्छौँ, नराम्रोलाई नराम्रो भन्छौँ।
खुवाउनै पर्छ भन्नुहुन्छ। अब यहाँ अलिकति
सत्य होल्डिङ सेन्टरमा राखेको सुकुम्बासी बस्तीबाट उठाएर लगेको ती आमा बाहरू, ती नाना बाबुहरू तपाईँको थाल रित्तो थाल लिएर बसिरहेको थिए। आइसक्यो,
भोकमारीको अवस्था आइसक्यो,
अवस्था नाजुक भइसक्यो। खोइ किन सरकारमा आउनु त, प्रधानमन्त्री किन आउनु त? गृहमन्त्रीले त माफी माग्यो अलिकति भने पनि, तर प्रधानमन्त्री त चुइक्क बोले नि छैन। बोलेपछि तपाईँको देश विरुद्ध बोल्दैछन्। त्यो 182 जनाले हर्क साम्पाङसँग लिगे, हामी सितैमा सिकाउँछौँ त भने हर्क साम्पाङसँग ट्रेनिङ लिगे हुन्छ। तपाईँको हर्क साम्पाङले सितैमा सिकाउँछ, ल यो फ्री कोर्स दिने, ल निःशुल्क,
हर्क साम्पाङज्यूले सिकाउन सक्नुहुन्छ त?
सबैलाई निःशुल्क, ल राजसभाको सांसदहरूलाई निमन्त्रणा बरु हामी छलफल गरेर हर्क साम्पाङसँग कुराकानी गरेर निःशुल्क दिनुहोस् भनेर हामी भन्छौँ। बरु पैसा खर्च छुटाउनै पर्दैन, निःशुल्क।
तर कतिपय
देश भने के हो, राष्ट्र भने के हो, नेपाल भने के हो, नेपाली जनता भने के हो, विकास भने के हो, विकास कसरी हुन्छ, श्रम भने के हो, कर्म भने के हो, सबै कुरो देशभक्ति, राष्ट्रियता, तपाईँको स्वतन्त्रता, स्वाभिमानका कुराहरू सबै फ्रीमा ल ट्रेनिङ दिन्छौँ।
हर्क साम्पाङज्यूले,
हर्क साम्पाङज्यूले ल जिम्मै लिन्छ।
तर हामीले फेसबुकमा हेरिरहेका छौँ
किनभने सुन्नु न, दुईचोटि ट्रेनिङ लिए त हो नि। मेरो देश नेपालले भारतको भूमि कति ठाउँमा मिचेको छ भन्दाखेरि टेबल ठटाउने ट्रेनिङ के लिके त? त्यो हस्पिटल बनाउनु पऱ्यो भने कहाँ इँटा बोक्न भारी बोक्न आउँछ नि त। अहिलेसम्म इतिहासमा तपाईँले हर्क साम्पाङले बाहेक अरूले ढुङ्गा बोके अथवा माटो खेलेको, ढुङ्गा खनेको, साबेल बोकेको देख्नु भएको छ त? विकास गर्ने जनताले हो, उहाँहरूले भनेको सिस्टम नीति नियम बनाइदिने हो। के सिस्टम, के नीति, के नियम बन्यो है त देशमा भन्ने कुरामा चाहिँ फरक पर्छ। ती फोटोहरूले धेरै कुराहरूको सङ्केत गर्छ। तपाईँको के हो भने हामी त्यति लाटा नेपाली जनता पनि छैनौँ, हेर्नुहोस् है। तपाईँको देश बनाउने टोली भन्दै गर्दा देश प्रधानमन्त्रीले, गृहमन्त्रीले, प्रधानमन्त्री रवि लामिछाने नै बन्न पर्ने हो मेरो बुझाइमा चाहिँ। किनभने राजसभाको सभापति उहाँ पत्रकारको भूमिकादेखि तपाईँको उहाँले जेल जीवनको यात्रा, दुःख, सङ्घर्ष, मेहनत उहाँको थियो। कतिपटक जेल परे, तपाईँको 9-9 महिना त अस्ति पनि बसेको, न बालेन एकचोटि पढ्दा के अरे एकचोटि जेल बसेका छैन नि, उहाँ एकचोटि जेल पनि बसेको छैन। सङ्घर्ष पनि नि तपाईँको रवि लामिछानेको छ, अब उहाँ नै हुनपर्ने थियो
भनेको तपाईँले चाहिँ यस्तो भन्न खोज्नुभयो नि त, जेल बसेपछि मात्रै प्रधानमन्त्रीको दावेदार हुन्छ भन्ने टाइपको कुरा आयो।
होइन। मेहनत उहाँले गरेको थियो नि भन्न खोजेको, मेहनतको हिसाबले त रवि लामिछाने पर्न के अरे ऊ बन्न पर्ने।
उहाँले पनि त मेहनत त। सँग रुपक बासुरि हुनुहुन्छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार हजुर, नमस्कार तपाईँलाई अनि यो भिडियो हेर्ने हाम्रो सम्पूर्ण दर्शक श्रोताहरूको लागि पनि। हजुर हजुर,
प्रधानमन्त्री बालेन्द्र शाहले बेलुका फोटोसहित सुदन गुरुङ सहित एकजना मन्त्री तीनजना बसेको एउटा फोटो सार्वजनिक गर्नुभयो र केही समयपछि उहाँले के भन्नुभयो भने म हप्ताको 6 दिन काम गर्छु तर एक दिन म जिस्किन्छु।
हो,
स्ट्याटस सहित फोटो पनि सार्वजनिक गर्नुभएको छ, तपाईँले हेर्नुभयो होला सम्भवतः।
हेऱ्यो, थाहा छ हजुर। तर तपाईँको ती फोटोहरूले धेरै कुराहरूको सङ्केत गर्छ।
तपाईँको के हो भने हामी त्यति लाटा नेपाली जनता पनि छैनौँ। हेर्नुहोस् है, तपाईँको देश बनाउने टोली भन्दै गर्दा देश प्रधानमन्त्रीले, गृहमन्त्रीले
टिम भएर बनाउँछु भन्नुभएको थियो पहिला भोट माग्दाखेरि होइन,
होइन, अहिले त यस्तो पहिला यस्तो थियो भने यतिमा पुगेछ भन्ने कुरो बुझ्यो नि रवि लामिछाने र यतापट्टि
कतै कतै त्यो आशय देखियो।
त्यही नै त हो नि। म त्यो सबै भन्दैछु, तपाईँको यतिमा पुग्यो। त्यहाँ त तपाईँको मलाई रासपा घन्टी चिन्हले रवि लामिछानेले गर्दा म देशको प्रधानमन्त्री भएँ, अब हामी मिलेर टक्क लाएर देश बनाउँछौँ भनेर भन्नु पर्थ्यो। त्यो नभन्नुले चाहिँ तपाईँको छुट्यो, छुटे जस्तै देखियो। अनि अर्को कुरो मैले भन्न खोजेको तपाईँको तिनजनाको टोलीले देश बन्दैन के। देश बनाउनु भने हामी नेपाली जनताले हो हजुर।
सबै मिल्नु पर्यो होइन।
ए गाउँतिर सडक बनाउनु पर्यो भने कहाँ प्रधानमन्त्रीले आएर गृहमन्त्रीले ढुङ्गा बोक्छन् त? हस्पिटल बनाउनु पर्यो भने कहाँ इँटा बोक्न भारी बोक्न आउँछन् त? अहिलेसम्म इतिहासमा तपाईँले हर्क साम्पाङले आएको अरूले ढुङ्गा बोके अथवा माटो खेलेको, ढुङ्गा खनेको, साबेल बोकेको देख्नु भएको छ त? विकास गर्ने जनताले हो, उहाँहरूले भनेको सिस्टम नीति नियम बनाइदिने हो। के सिस्टम, के नीति, के नियम बन्यो है त देशमा भन्ने कुरामा चाहिँ फरक पर्छ।
अब के हो त साँच्चै उहाँहरू बिचमा केही खटपट भित्री आन्तरिक रूपमा चाहिँ केही तलमाथि भएको हो कि भन्ने आशय पनि आयो। तपाईँको भनाइ पनि लगभग लगभग त्यस्तै त्यस्तै देखियो होइन।
अब तपाईँको खास भन्ने हो भने अब प्रधानमन्त्री रवि लामिछाने नै बन्न पर्ने हो मेरो बुझाइमा चाहिँ। किनभने राजसभाको सभापति उहाँ, पत्रकारको भूमिकादेखि तपाईँको उहाँले जेल जीवनको यात्रा, दुःख सङ्घर्ष मेहनत उहाँको थियो। कतिपटक जेल परे, तपाईँको 9-9 महिना त अस्ति पनि बसेको, न बालेन एकचोटि पर्दा के अरे एकचोटि जेल बसेका छैन नि, उहाँ एकचोटि जेल पनि बसेको छैन। सङ्घर्ष पनि नि तपाईँको रवि लामिछानेको छ, अब उहाँ नै हुनपर्ने थियो
भनेको तपाईँले चाहिँ यस्तो भन्न खोज्नुभयो नि त, जेल बसेपछि मात्रै प्रधानमन्त्रीको दावेदार हुन्छ भन्ने टाइपको कुरा आयो।
होइन। मेहनत उहाँले गरेको थियो नि भन्न खोजेको, मेहनतको हिसाबले त रवि लामिछाने पर्न के अरे ऊ बन्न पर्ने, ऊ प्रधानमन्त्रीलाई चिट्ठा पर्यो भन्न खोजेको कि बालेनलाई।
उहाँले पनि त मेहनत त
अब तपाईँको बालेनलाई चाहिँ चिट्ठा पर्यो के, तपाईँको चिट्ठा पर्यो। अनि अब यस्तो रवि लामिछानेलाई त नत्थी लगाएर राखेको छ त, नत्थी के गाई गोरुलाई लगाउँछ नि तपाईँको त्यो नत्थी, त्यो कतै पनि उम्किन नपाओस् अथवा के यति तान्दिन खोज्यो भने दुख्छ भने जस्तै त्यसरी राखिराखेको छ नि। त्यही भएर तपाईँको मानव अधिकारकोमा नाम किन रविको आयो, यता प्रधानमन्त्रीको किन आएन भन्ने कुराहरू सबै ख्याल गरिरहेको छ नि। मैले भन्न खोजेँ स्टेटसमा त बालेन शाहको पनि थियो नि त भूमिका। प्यारा भाइ बहिनीहरू, तपाईँहरूको हातमा देश छ अथवा देशको भविष्य छ, कस्तो बनाउन चाहने हो बनाउनुहोस्, म बुढो भएँ, म आउन नमिल्ने भयो भनेको मान्छे उनी प्रधानमन्त्री बन्न हतार हतार गरेर तपाईँको मेयर छोडेर राज्यसभामा गएर प्रधानमन्त्री बनेपछि त तपाईँको उहाँको पनि भूमिका थियो नि त। त्यही भएर यहाँ तपाईँको ठुलै खेल छ, भित्रभित्रका प्लान षड्यन्त्र हामीले बुझ्दैनौँ अहिले, किनभने तपाईँको स्टोरी बाहिर आएपछि
कस्तो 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 टाइपको चाहिँ खेल छ भन्नुहुन्छ तपाईँ फेरि? भनेको के खास
भनेको अब समग्रमा बुझ्नुहोस् न।
तपाईँलाई नै थाहा रहन्छ, अनि तपाईँले कसरी अनि उत्तर दिनुहुन्छ होइन?
अब यस्तो हो नि त,
आफै सच्याएर बुझ्ने भने त तपाईँले अन्तर्वार्ता दिएको त्यसको कुनै विषय नै भएन, तपाईँ कसरी विश्लेषक हुनुभयो त?
त्यसो भए त मैले तपाईँलाई सिधा भन्नु पर्दाखेरि के भन्न चाहन्छु भने त्यो लेखाइ बोलाइहरू यताउति उहाँको भनाइ ती सोच विचारहरू मिलेन भन्न खोजेँ मैले।
तपाईँ उहाँको स्ट्याटसदेखि चाहिँ तपाईँ खुसी हुनुहुन्न
अब मैले अघि भने, त्यसो भए सुन्नु, एक नम्बरमा मैले भने, एक नम्बरमा मैले देश प्रधानमन्त्री उनीहरूले बनाएका नीति नियमले चाहिँ देश बन्ने होला, तर विकास गर्ने चाहिँ हामी जनताले नै हो, हाम्रो खेत खन्ने हामीले नै हो अथवा हामी अरू नेपाली जनताले नै हो। प्रधानमन्त्रीले गरेर नि खनिँदैन, गृहमन्त्रीले नि खन्दैन, भौतिक मन्त्रीले नि खन्दैन, हामीले नै गर्ने हो भने हो। अनि अर्को कुरो के हो भने तपाईँको यो अपराधको जालो छेड्ने काम भइरहेको के,
अपराधको जालो,
जनतालाई भुलभुलाइमा पार्न खोजेको के, स्टेटसबाट काम गर्छु यसो गर्छु उसो गर्छु भन्नु कुरो भनिरहनु पर्छ त?
तर उहाँले त काम गरेको छ, काम गर्नु भएको छ भनेर आम जनताको भनाइ छ नि त, हामीले देखिरहेका छौँ।
होइन होइन, मैले भन्न खोजेको जस्तो तपाईँको संसद बैठकमा आएर बोल्न पर्ने कुरा हो नि त प्रधानमन्त्रीले त भने।
तर उहाँले एकजना मान्छे त पठाउनु भएको रहेछ त बोल्नको लागि उहाँको तर्फबाट होइन?
थियो, एक दिन आएर हतार हतार के बोलेर जानुभयो।
होइन, उहाँले स्वयं भन्न खोजेन, उहाँले एकजना व्यक्ति त त्यहाँ पठाउनु भएको रहेछ त बोल्नको लागि।
यहाँ सुन्नुहोस्, हामी चाहिँ अब केही पनि मान्दैनौँ। हामी पुरै तपाईँको प्रधानमन्त्रीको यो स्टेटस, यो बोली, योतिर हामी विश्वास गर्नेमा छैनौँ। विश्वासघात गरिसकेका छन् उनले भन्न खोजेँ मैले।
तर जनताले अहिले यतिखेर उहाँलाई यति पत्याएको अवस्था छ, उहाँको विरुद्धमा एउटा केही स्ट्याटस भनौँ अथवा कमेन्ट लेख्यो भने पनि उहाँलाई मन पराउने जनताहरूले त गाली गर्न थाल्नुहुन्छ।
अब पत्यायो भने त धोका खाने हो, धोका धोका, विश्वासघात भइसकेको छ हजुर।
धोका। अब म यतापट्टि आएँ, काठमाडौँ क्षेत्र नम्बर 31 का माननीय राजसभाका माननीय रन्जु दर्शनाले अस्तिको दिन रोस्टममा बोलेर, संसद भवनको रोस्टममा बोलेर के भनिदिनु भयो भने हामी नयाँ छौँ, हाम्रो लागि पनि केही बजेट छुट्याइयोस् ट्रेनिङको लागि भन्ने कुरा आएको छ नि, हेर्नुभयो होला तपाईँले।
तपाईँको
यो कुरालाई कसरी हेर्नुहुन्छ यहाँले?
भन्नुभएको त्यो 182 जनाले हर्क साम्पाङसँग लिगे, हामी सितैमा सिकाउँछौँ त भने हर्क साम्पाङसँग ट्रेनिङ लिगे हुन्छ। तपाईँको हर्क साम्पाङले सितैमा सिकाउँछ, ल यो फ्री कोर्स दिने, ल निःशुल्क,
हर्क साम्पाङज्यूले सिकाउन सक्नुहुन्छ त?
सबैलाई निःशुल्क। ल राजसभाको सांसदहरूलाई निमन्त्रणा बरु हामी छलफल गरेर हर्क साम्पाङसँग कुराकानी गरेर निःशुल्क दिनुहोस् भनेर हामी भन्छौँ। बरु पैसा खर्च छुटाउनै पर्दैन, निःशुल्क।
तर कतिपय
देश भने के हो, राष्ट्र भने के हो, नेपाल भने के हो, नेपाली जनता भने के हो, विकास भने के हो, विकास कसरी हुन्छ, श्रम भने के हो, कर्म भने के हो, सबै कुरो देशभक्ति, राष्ट्रियता, तपाईँको स्वतन्त्रता, स्वाभिमानका कुराहरू सबै फ्रीमा ल ट्रेनिङ दिन्छौँ।
हर्क साम्पाङज्यूले,
हर्क साम्पाङज्यूले ल जिम्मै लिन्छ।
तर हामीले फेसबुकमा हेरिरहेका छौँ,
किनभने सुन्नु न, दुईचोटि ट्रेनिङ लिए त हो नि। मेरो देश नेपालले भारतको भूमि कति ठाउँमा मिचेको छ भन्दाखेरि टेबल ठटाउने ट्रेनिङ के लिके त त्यो? कोही बोल्यो चुइका, प्रधानमन्त्रीले त्यो भनेर बोलिदिने, हामी हाम्रो नाक भाँचिदिने, हाम्रो स्वाभिमान गुमाइदिने, हाम्रो स्वतन्त्रता खोज्न खोजिदिने
तर कतिले भन्नुभएको छ उहाँले बालेन्द्र प्रधानमन्त्रीज्यूले चाहिँ डिप अध्ययन गरेर चाहिँ बोल्नु भएको, नत्र बालेन्द्र शाह जस्तो व्यक्तिले त्यतिकै पनि बोल्नु हुँदैन भन्ने यस्तो तर्कहरू पनि सुनिन्छ फेरि हामीहरूले त।
होइन नि। भ्रममा नपर्नुहोस्, जे बोल्यो त्यही नै मात्र हुन्छ। त्यो डिप भित्रका त्यो के भनेर बोले भन्ने कुरा कसले बुझ्छ त? अघि तपाईँले मलाई सोध्नुभयो नि, तपाईँलाई पनि थाहा त रहेनछ के के हुँदैछ भनेर।
होइन, जनताको भनाइ मैले सोधेको तपाईँलाई।
त्यो हुँदैन के। मेरो देशले तपाईँको, मेरो देशले अपराधै गरेको छैन भने मेरो देशले अपराध गर्यो भन्दाखेरि हामी के त्यसलाई कुटनीतिक भन्ने नि, डिप भन्ने नि, गहिराइमा सोचेर भनेको भन्ने, वार्ता बस्नलाई सजिलो भयो भनेर पत्याइदिने। हामी चाहिँ पत्याउँदैनौँ, हामी नेपाली जनताले पत्याउँदैन हजुर। त्यो तपाईँको तलब भत्ता खानेहरूले पत्याउलान्, हामी पत्याउँदैनौँ।
अब यतिखेर नेपाली जनताहरू भोकमारी लाग्ने अवस्था आइसक्यो, तर सरकारी कर्मचारीहरूको तलब बढिरहेछ,
आइसक्यो त बिहान भर्खर मैले भिडियो देखेको, त्यो होल्डिङ सेन्टरमा राखेको सुकुम्बासी बस्तीबाट उठाएर लगेको ती आमा बाहरू, ती नाना बाबुहरू तपाईँको थाल, रित्तो थाल लिएर बसिरहेको थिए। आइसक्यो,
भोकमारीको अवस्था आइसक्यो।
अवस्था नाजुक भइसक्यो। खोइ किन सरकार मौन त, प्रधानमन्त्री किन मौन त? गृहमन्त्रीले त माफी माग्यो अलिकति भने पनि, तर प्रधानमन्त्री त चुइक्क बोले नि छैन। बोलेपछि तपाईँको देश विरुद्ध बोल्दैछन्। त्यही भएर मैले हुँदैन केही लचार पात्रो चार अब लाग्दैन भने मैले।
तर गृहमन्त्री भर्खरै गृहमन्त्री बहाल भइसकेपछि, गृहमन्त्री सुदन गुरुङ भर्खरै बहाल भइसकेपछि होइन, उहाँ अस्ति सुकुम्बासीहरूको त्यो ठाउँमा गएर बुझ्ने प्रयास पनि गर्नुभएको छ, त्यहाँको अवस्था के हो भनेर बुझ्नु पनि जानुभयो। यसलाई कसरी हेर्नुहुन्छ यहाँले? विभिन्न ठाउँमा माइतीघर मण्डलामा पनि जानुभयो, जो जो पीडित हुनुहुन्छ उहाँसँग गएर भेटवार्ता गर्नुभयो होइन,
कोहीलाई राम्रो लाग्ला, कोहीलाई ठिकै लाग्ला। अब हामीलाई त के हो भने तपाईँको दोस्रो पटक गृहमन्त्री बनेको नै त्यति उचित लागेको छैन नि। तपाईँको प्रधानमन्त्री र गृहमन्त्री शपथ खान नपाउँदै ओली लेखकलाई च्याप्पै समातेर अनुसन्धान भनेर गर्ने, यता अनुसन्धानको घेराउमा परेकोलाई उनलाई कुन चाहिँ प्रहरीले कति दिन थुनेर तपाईँको यो अनुसन्धान गरियो त?
तर उहाँले सफाइ पाइसकेपछि फेरि पुनर्बहाल भएको पनि त हो नि।
के गर्नुभयो?
उहाँले सफाइ पाइसकेको होइन त, नत्र त्यत्तिकै दाग लागेको भए त
अन्तरु मन्तरु फु मन्तरु पाएका हुन्,
होइन, त्यति साह्रो पनि नजानुहोस्, कानुन सम्मतै हुनुहुन्छ तपाईँ त।
त्यही नै हो होइन, त्यही नै हो भने संसदीय तपाईँको छानबिन समिति बनेर गरे हो त? सबै सांसद तपाईँको प्रतिपक्षका सांसदहरू छ त त्यो छानबिन गर्ने समितिमा? मलाई त आएन त, कार्की आयो जस्तो हो त्यो।
भनेको त्यो कुरोमा पनि तपाईँलाई विश्वास छैन।
मलाई मात्र होइन, सबैलाई छैन नि।
अब तपाईँको यो सरकार समर्थन गर्नेले राम्रो हो भन्लान्, प्रतिपक्षका सम्पूर्णले भनौँ अथवा हामी नेपाली जनताले तपाईँको ठिक छ कहाँ भन्छौँ त भने तपाईँको मानवाधिकारमा नाम निकालेको छ, सुनका डल्ला, करोडका बिटा, जग्गा जमिनका कुरा आछ, सेयरका कुरा आछ, पैसाको कुरा आछ। सामान्य हुन्छ त? सामान्य व्यक्तिलाई त तपाईँको एउटा सानो आरोपमा नि लर थुनेर अनुसन्धान गरे हुन्छ त, 24 दिनसम्म राखेर पनि गरेछ। तर उनी त एक दिन पनि त तपाईँको हिरासत समात्यो, प्रहरीले पक्राउ गर्यो, गिरफ्तार गर्यो भन्ने त आएन नि त। भनेपछि आशीर्वाद छ यहाँ,
कसैको आशीर्वाद छ?
कसैको आशीर्वाद छ है। तपाईँले अब तपाईँलाई पनि थाहा छैन भने त मलाई पनि थाहा त छैन होइन, नथाहा पाए पनि एनालाइसिस गर्न सकिन्छ, सोच्न सकिन्छ।
यो चाहिँ तपाईँको भित्री मनबाट आएका कुराहरू होइन?
भित्री मनबाट प्लस देखे पनि छ नि, तपाईँको देखेको छ नि त। देखे अनुसार जस्तो गृहमन्त्रीको टोली नै तपाईँको विजय जुलुस मनाएको जसरी त हिँडेको थियो नि त, देश जल्लै गर्दा त्यो रातो रातो ज्याकेट लाएर हिँडे त देखिया छ नि त।
त्यो त पानी बाँड्न गएको भन्ने पनि थियो त्यो बेलामा कुरा।
अनि मानव अधिकारले किन नाम निकाल्यो त? टियुबीले किन उचाल्यो भनेर आयो त? टियुबीमा किन नाम जोड्यो त? यहाँ ठुलो खेल छ भने
अब यता म आएँ हर्क साम्पाङको कुरालाई लिएर होइन। हर्क साम्पाङले हिजो पनि भन्नुभएको थियो होइन, आज पनि भनिराख्नु भएको छ, प्रधानमन्त्री खालि प्रधानमन्त्री मात्रै खोज्नुहुन्छ, के का लागि खोज्नु भयो खासमा?
रक्षा मन्त्री नै खोज्नु भएको नि।
रक्षा मन्त्री पनि खोज्नु भएको छ, प्रधानमन्त्री चाहिँ किन खोजिराख्नु भएको छ उहाँले?
जनताको प्रश्न उहाँले उठाइराख्नु भएको छ, जनताको माग उहाँले उठाइराख्नु भएको छ साम्पाङले, जनताको समस्या उहाँले संसद बैठकमा राखिराख्नु भएको छ, आफ्नो देशको राष्ट्रियता स्वतन्त्रताको कुरा उहाँले राखिराख्नु भएको छ। अब हेडमास्टर चाहिँ बन्ने, अनि हेडमास्टर तपाईँको आफू चाहिँ नआउने त स्कुलमा आउन पर्यो हेडमास्टर। त्यसो भए त तपाईँको कोही सांसद पनि नगए भइहाल्यो, सभामुख नि नगए भयो, उपसभामुख नि नगए भयो, अरू सांसद 182 नि नगए भयो, यता प्रतिपक्षका नि कोही नि नगए भइहाल्यो तपाईँले। त्यो त छाडा भयो नि त भने।
तर उहाँले त काम गरिराख्नु भएको छ भन्ने कुरो पनि छ नि त
नियम त बराबर होला नि त। भोलि तपाईँको तालबाट त्यो तलब भत्ता खान्छ नि खाँदैनन् प्रधानमन्त्रीले भन्ने पनि मलाई त सोच आउँछ कि कहिलेकाहीँ। अब तपाईँको परीक्षामा विद्यार्थी गएन स्कुल भने त्यो स्कुल नगएको अनुसार पनि फेल गराइन्छ। हामी फेल गोलो पनि लाग्थ्यो अथवा भनौँ फेलै पनि हुन्थ्यो, यति दिन गएन भने जस्तै गोयल भइसक्यो हो प्रधानमन्त्री। अब गोयल हुँदाखेरि उनलाई त सचेत बनाएको, सच्याउनलाई उहाँलाई जोगाउन खोजेको हो नि त। तिमीले गलत गरिरहेछौ अथवा आऊ जनताको प्रश्नको उत्तर देऊ, समाधान देऊ, बाटो देऊ, कसरी देश बन्छ, विकास कसरी हुन्छ भन भनेर भनेको हो नि त हर्क साम्पाङले।
होइन? जनताले सोधिरहेका छन् यतिखेर, जनताले यतिखेर सोधिरहेका छन् माननीय हर्क साम्पाङज्यूलाई, तपाईँले बालेन शाहको किन यति साह्रो, प्रधानमन्त्री बालेन शाहको किन यति साह्रो खेदो खनेको, किन विरोध गर्नुहुन्छ भन्ने सोधिराख्नु भएको छ जनताले है यो प्रश्न चाहिँ।
मैले भने त तपाईँलाई अघि नै भने, मेरो देश नेपालले भारतको भूमि मिचेको छ, त्यो बोल्न पाइन्छ त? त्यो फिर्ता गर्नुहोस्, आएर माफी माग्नुहोस्, तालपरी राजीनामा दिनुहोस्, त्यो संसद बैठकको त्यो भनौँ न सरकारको त्यो रेकर्डबाट हटाइयोस् भनेको कुरो यो गलत हो त? त्यही भएर खेतो खने। देश विरुद्ध बोल्ने प्रधानमन्त्रीको खेतो नखने कसले खन्छ त भने कसो खन्ने त? भोलि हर्क साम्पाङ प्रधानमन्त्री भएर यही कुरो बोल्यो भने उनको खेतो हामीले खन्छ नि भने अरू जनताले खन्दैन, प्रतिपक्षका नेताहरूले सांसदहरूले खन्दैनन्। उनी बोलेको भनेको तपाईँको 20औं 50औं लाख करोडौँ जनताको आवाज हो नि। हामी जनताको मन मार्न पाइन्छ त? हाम्रो नेपालको प्रधानमन्त्री कि भारतको प्रधानमन्त्री उहाँ
तर उहाँलाई त जनताले क्युआर टिम पनि भनिराख्नु भएको छ, क्युआर टिम पनि भनिराख्नु भएको छ
कसलाई?
हर्क साम्पाङको पार्टीलाई।
ए देश बनाउँदाखेरि निर्वाचन गरेर हेर्नुहोस् न, कुन पार्टी श्रम संस्कृति पार्टी भनेर दर्ता छ कि क्युआर पार्टी भनेर दर्ता छ?
तर जनताले त्यो नामाकरण गरेका छन् नि यतिखेर
जनताले होइन नि, तपाईँको नेपाल र नेपाली जनताको भविष्य नचाहनेहरूले तपाईँको यो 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 ट्याग लगाइराखेको हो नि त।
होइन। पूर्वको मान्छे पश्चिममा गएर किन पुल बनाउनु पर्यो भन्ने पनि प्रश्नहरू आएका छन्।
अब हर्क साम्पाङ हिँड्ने हो त त्यो पुलमा? दार्चुलाका वासीहरू हिँड्न पायो नि त। अब मेरो गाउँमा अथवा तपाईँको गाउँमा बाटोघाटो बनायो भने उनी भने त अब उनको भने त एउटा मार्ग हो, दर्शन हो, ज्ञान हो, चेतना हो होइन।
तपाईँको उनले विकास यसरी गर्नुपर्छ, जहाँ पनि गर्नुपर्छ, सबै जनतालाई खुसी बनाउनुपर्छ, यो ठाउँ मेरो, यो ठाउँ उसको भन्न हुन्न। नेपाल भनेको राष्ट्र सिंह हाम्रो घर हो, सबैजना हाँसी हाँसी बाँच्न पाउनुपर्छ भन्ने उनले बुझेका नि। त्यही भएर तपाईँको दार्चुलामा बनायो नि, भोलि अर्को ठाउँमा बन्छ, अर्को ठाउँमा बन्छ, सरकार भएपछि त सबै ठाउँमा बराबर हुन्छ।
जतिखेर हर्क साम्पाङ मेयरमा हुनुहुन्थ्यो तपाईँले भयङ्करै खेत खन्नुभयो, त्यो बेलामा भयङ्करै तपाईँले यसै गरी अन्तर्वार्ता दिनुभयो विरोधमा। अब अहिले तपाईँ पक्ष हुनुहुन्छ, कतै केही दालमै कुछ काला है त छैन?
होइन, जब राष्ट्रियताको सवाल आयो, हामी नेपाली जनता, नेपालको भविष्य को सवाल आयो, हाम्रो स्वतन्त्रताको सवाल आयो, तपाईँको यो देशमा त्यस्तै नकारात्मक ऊर्जाहरू बढी सल्किन थाल्यो। त्यति बेला समाधान देश जनताको भविष्यको लागि हर्क साम्पाङले आवाज उठाए, मुद्दा उठाए, गरिब दिनदुखी जनताको आवाज उठाउन थाले। त्यसपछि हामीले चिन्यौँ नि त, बुझ्यौँ। मैले पहिला बुझेँ अलिकति तपाईँको के हो भने यता अब कसरी बुझाउँ भने तपाईँको म झैझगडा यो अशान्ति नराम्रो भन्ने मान्छे, एकताको मैले त्यस्तै एउटा धमाला भन्ने बहिनीलाई हर्क साम्पाङद्वारा तपाईँको गरिएको त्यो व्यवहारबाट चाहिँ मलाई अलिक चित्त नबुझेर मैले विरोध गरेँ हो।
ए भनेको त्यो बेला चाहिँ।
त्यो बेला चाहिँ पहिला। तर पछि त तपाईँको के हो भने उनले त देश प्रेम गर्दो रहेछन्, राष्ट्र प्रेम रहेछ उहाँसँग, राष्ट्रभक्ति रहेछ। हामी नेपाली जनतालाई तपाईँको रुवाएर होइन हँसाएर बाँच्नुपर्छ भन्दो रहेछन्। नेपाल देशको यो आकाश, यो धरती शान्ति हुनुपर्छ, यहाँ तपाईँको द्वन्द्व, झैझगडा, हत्या, हिंसा, चोरी डकैती, लुटपाट यस्तो हुनु हुँदैन भन्दो रहेछन् होइन। अनि तपाईँको श्रम गर्नुपर्छ, असल कर्म गर्नुपर्छ भनेर सिकाउँदो रहेछन्। त्यसरी बिस्तारै बुझ्दै गयो के, बुझ्दै गयो। कोही बेला तपाईँको हामीलाई अरूले नकारात्मक ऊर्जा हाम्रो दिमागमा छर्दिएको थियो कि हर्के आयो भने त जातीय युद्ध बनाइदिन्छ भनेर लाग्यो के।
अहिले किन त हर्क साम्पाङज्यूले हिजो मात्रै भन्नुभएको थियो रातको 2 बजे, सुन्नु न, रातको 2 बजे उहाँले कुनै एउटा स्ट्याटस लेख्नुहुन्छ अरे, कमेन्ट उत्ति नै खेर आउँछ अरे क्या, भिडियो मतलब पोस्ट, उहाँले गरेको पोस्टहरू पोस्ट भएको 3 सेकेन्ड भएको हुँदैन अरे, हर्के हवलदार भनेर लेखिहाल्छन् अरे नि जनताले त।
त्यही भएर मैले त्यति बेला त्यस्तो सोचेको थिएँ। हो।
के उहाँ साँच्चै हर्के हवलदार टाइपकै मान्छे हो त? त्यसो पनि नबनाऊ,
अब
जनताले दिएको नामाकरण है त्यो, मैले चाहिँ उहाँलाई मेरो सम्मान छ फेरि।
उनी अब पास्टर होइन मास्टर हो। हर्क भनेको पास्टर होइन मास्टर हो, सबैलाई पढाउन सक्छन्। तपाईँको उनी जातिवादी युद्ध होइन, उहाँ शान्तिवादी युद्ध गर्दैछन्। हर्क साम्पाङ भनेको चेतनाको क्रान्ति हो, जय माटो, अपराधी, दलाल, तस्कर, माफिया, देशद्रोही, गद्दारहरूलाई भाटै भाटो, शान्त सभ्य र भव्य तरिकाले खुल्छ नेपाल परिवर्तनको बाटो हो हर्क साम्पाङ भनेको। अब यो जेसुकै कमेन्ट गरे पनि तपाईँको कोहीले त तपाईँको नराम्रो कमेन्ट गरे जागिर खाछन् भन्ने सुन्या छ है। त्यो जागिर खानेले नराम्रो लेख्नुपर्छ भनेर जागिर खाछन् भने उनीहरूले त्यो नराम्रो नै लेख्छन्, राम्रो लेख्न चाहँदैनन् उनीहरू। हो, नेपालप्रति साँच्चीकै राम्रै बोले हो, लेखे हो भन्ने थाहा छ उनीहरूलाई, तैपनि उनीहरूले जागिर खाएको कारण।
कसले दिएको रहेछ तलब चाहिँ, त्यही भएर उहाँले जाहिर खानुभएको?
अब तलब त कसले दियो थाहा छैन, तर मैले नि तपाईँको पहिला पहिला एमाले केपी ओलीको समर्थन गरेर फेसबुकतिर स्ट्याटस लेख्दा पनि यहाँ 100, 200, 500 गाली आछ, मार्छु, काट्छु, हान्छु।
तपाईँलाई पनि आएको छ। त्यो बेला तपाईँलाई डर लागेन कहीँ हिँड्दा ओर्दा?
डर त अब तपाईँको हामी सत्यमा हिँड्ने मान्छे हतपत के डराउनु, सत्य बोले हो, जनताकै भविष्य देशकै भलोको लागि बोले हौँ हामी। त्यो जसले गाली गरिरहेको त्यसकै भविष्यको चिन्ता लगाएर बोलिरहेका छौँ हामी।
अब अहिले तपाईँले यसो भन्दै गर्दा सुन्नु, यसो भनिराख्नु भएको छ,
यस्ता डर त हामीले कति गाली खाइ खाइ अघि बढेका मान्छे हौँ।
कतिपय व्यक्तिहरूले हर्क साम्पाङको पार्टी परित्याग गर्यो भन्ने समाचारहरू पनि बाहिरिरहेको छ होइन? के हर्क साम्पाङको पार्टी परिवर्तन परित्याग गर्न एकदमै होडबाजी चलेको अहिले?
होइन, दिनमा 2-4 हजार, 5-6 हजार जना तपाईँको प्रवेश गरिरहेका छन्। एक दुईजनाले त छोडे, काला गयो गोरा आउँछन् हजुर। ऊ तपाईँको जति विरोध गरे अस्ति भरे तपाईँको 8 लाख रुपियाँ सहयोग एकैचोटि आइसकेको छ। काला गए गोरा आउँछ, खुट्टा भए जुत्ता कति कति भन्ने के उखान छ नि। राम्रो मान्छे सत्यको बाटोमा हिँड्ने मान्छे हो क्या हर्क साम्पाङ भनेको। हर्क साम्पाङका विचारहरू तपाईँले 10 चोटि सुन्नुहोस्, देवबाणी छ, देवबाणीले घाटा पर्दैन।
तपाईँले देवबाणी भनेपछि त भगवानै बनाउने प्रयास गरिराख्नु भएको छ उहाँलाई पनि।
गौतम बुद्ध जस्तै हो भने उहाँको बाणी अहिलेसम्म त उहाँको कार्य पनि त्यही छ।
अब उहाँकै पार्टीका अर्का एकजना ध्रुवराज राई, अब उहाँले बाँदर मार्नुपर्छ भन्नुहुन्छ, यहाँ माइतीघर मण्डलामा त्यत्रो लफडा चलिरहेछ अहिले, बाँदर मार्नु हुँदैन भनेर उहाँले भनिराख्नु भएको छ।
अब यस्तो
के साँच्चै बाँदर मार्नु हुँदैन कि मार्नुहुन्छ, के छ?
मार्न त हुँदैन, मार्न त हुँदैन।
मार्न हुँदैन है।
मार्नु त तपाईँको सराप लाग्छ, पाप लाग्छ। श्रम संस्कृति पार्टीको सरकार बनाउने जिम्मा हामीले लिएका छौँ।
तर हर्क साम्पाङले पनि यही भन्नुभयो अस्ति,
सुन्नु न, श्रम संस्कृति पार्टी सरकार बन्छ केही समयमा, यसरी त्यो मार्नुपर्छ भन्ने गयो भने त तिनीहरू बाँदरकै श्राप लाएर पनि तपाईँको हाम्रो त सरकारै बन्दैन फेरि।
भनेको तपाईँ पनि त्यसकै कार्यकर्ता हुनुहुन्छ श्रम संस्कृति पार्टीको?
म बागमती प्रदेशको सदस्य हो हजुर, श्रम संस्कृति पार्टीको।
ए त्यही भएर तपाईँले अहिले आएर हर्क साम्पाङको विरुद्ध नबोल्नु भएको रहेछ।
होइन नि, ध्रुव राईको विरुद्ध बोलिसकेँ त मैले अहिले, बाँदर मार्नु हुँदैन भनिसकेँ।
के अब उहाँले त भन्नुहुन्छ पहिला त 60 लाख, अहिले त 60 लाख भन्न थाल्नु, पहिला 6 होइन, पहिला 6 लाख भन्नुहुन्थ्यो, अहिले त 60 लाख भन्न थालिसक्नुभयो।
600 के 5-6 लाख भने 600 बाँदर मार्नमा सहयोग चाहिँ भए भन्ने कुरो गरे सुने हो मैले अन्तर्वार्तामा।
बाँदर मार्नुपर्छ भनेर। होइन होइन, मार्नुपर्छ त त्यति त मारिसके भन्नुभएको छ भने अहिले एटलिस्ट 60 लाख बाँदर मार्नुपर्छ भनिराख्नु भएको छ, उहाँले खुलेआम अभिव्यक्ति दिइराख्नु भएको छ।
होइन यस्तो हर्क साम्पाङले के भन्नुभएको छ भन्ने नि त कुरो बुझ्ने होला, सुन्ने होला नि त तपाईँको। हर्क साम्पाङले अझ उहाँलाई पढाउन नभ्याइसकेको हुनसक्छ है ध्रुव राईलाई। फेरि उहाँले जनताको मुद्दा उठा होला, जनताले चाहिँ त्यही सोचे होलान्, तर मलाई मारे छैनन् जस्तो पनि लाग्छ। उहाँले नै अन्तर्वार्तामा अलिअलि सहयोग चाहिँ गरे हो, मारे त मैले कहाँ छ र फेरि भनिसके पनि छन्। अनि हर्क साम्पाङले के भनेका छन्, वन जङ्गलमा तपाईँको फलफुल रोप्ने नि, ल वन जङ्गलमा फलफुल रोप्दियो भने सरकारले अनि के गरी किसानको बाली नाली खायो हो, ल म मान्छु दुःख छ, दुःख गरेर लगाएको कुरा फलफुल के अरे त्यो खेतीबाली खान आयो, नष्ट गर्न आयो भने अब बाँदरलाई पनि भोक लागेर आउने हो नि त।
रोप्ने चाहिँ कसले, सरकारको तर्फबाट कि
मलाई पनि भोक लागेर खान्छु भने बाँदरलाई पनि भोक लाग्छ, खान्छ, उसको नि आत्मा छ, पेट छ, खानै पर्यो। क्षतिपूर्ति सरकारले दिने हो नि त, दिन पर्यो नि त,
होइन? मैले नबुझेको कुरो अस्ति मात्र यो
सरकारले दिन पर्यो के। समस्या लिएर तपाईँको प्रतिपक्ष दलका नेताहरूले भने अब सरकारले हामी यसो गरौँ न त भनेर समाधान खोज्न पर्यो नि त भने समाधान तपाईँको बाँदर भनेको हनुमानको रूप पनि मान्छ हाम्रो नेपाली समाजमा हिन्दू धर्म अनुसार। अनि अर्को कुरो तपाईँको प्रकृतिमा भएका जीवजन्तु पशुपन्छी जति धेरै भयो त्यति धनी। बाँदर तपाईँको त्यो 600 मार्ने होइन, 6 लाख 60 लाख बाँदर भयो भने हामी नेपाल धनी हुन्छ।
कसरी धनी हुन्छ त झन्?
र एकछिन सोच्नुहोस् त, घोडा 60 लाख भयो भने हामी धनी हुन्छ हुँदैन?
घोडा र बाँदरमा फरक छ नि त होइन?
हात्ती 60 लाख भयो भने धनी हुन्छ हुँदैन?
हात्ती र बाँदर घोडा सबै आफ्नो ठाउँमा सबै ठिक छ,
सोच्नुहोस् त। तपाईँको राँगा भैँसी गोरु 60 लाख भयो भने हामी खुसी, हामी धनी हुन्छ बन्दैन, सोच्नुहोस् त। अब के अरे तपाईँको बोका च्याङ्रा खसी बोका राँगा बँदेल बुङ्गुर सुँगुर के के हुन्छ नि, यिनीहरूलाई चाहिँ तपाईँको दाना पानी घाँस खोलो खोले पिठो सबै खुवाउने, पानी समेत खुवाउने, बाँदरलाई चाहिँ नखुवाउने भन्नेमा त जानुहुन्न। हामी त खुवाउनुपर्छ भनेर बोल्छौँ, राम्रोलाई राम्रो भन्छौँ, नराम्रोलाई नराम्रो भन्छौँ, सत्यलाई सत्य भन्छौँ, दुधलाई दुध भन्छौँ, कालोलाई कालो भन्छौँ, सेतोलाई सेतो भन्छौँ।
खुवाउनै पर्छ भन्नुहुन्छ। अब यहाँ अलिकति अचम्म लाग्यो, अस्ति बाँदरकै कुरामा अभिव्यक्ति दिँदै गर्दा ध्रुवराज राईले चाहिँ अब यो बाँदरको मैले यदि समस्या जुटाउन सकेँ भने, यो बाँदरको समस्यालाई मैले निराकरण गर्न सकेँ भने प्रधानमन्त्री पो भइदिएको रे के भन्दै यसरी बोल्नु भएको छ है। के तपाईँको श्रम संस्कृति पार्टीमा कतिवटा प्रधानमन्त्री हुनुहुन्छ अब नेक्स्ट आउने चुनावमा?
अब यस्तो सभापति नै हो प्रधानमन्त्री बन्ने भनेको हर्क साम्पाङ नै हो।
तर ध्रुवराज राईको त त्यो अभिव्यक्ति देखियो नि, सुनियो नि।
उहाँले कमेडी जस्तो पनि हो, चटपटी पाराले बोले हुन्
के अब तपाईँको पार्टीबाट हर्कराज साम्पाङ राई होइन, हर्कराज राई प्रधानमन्त्री हुने हो कि ध्रुवराज राई चाहिँ प्रधानमन्त्री हुने हो?
हर्कराज राई।
खास दुईटा दुईटा प्रधानमन्त्री त पक्कै हुँदैन होला एउटै देशमा।
होइन, अब हामीले अब यस्तो हर्क साम्पाङ नै बन्नुहुन्छ कि तपाईँको अब सबैले तपाईँको हर्क साम्पाङ प्रधानमन्त्री भएको हेर्न चाहिरहेका छन्, हामी पनि हेर्न चाहिरहेका छौँ, जनताले पनि चाहिरहेका छन्। किनभने एउटा तपाईँको हर्कराज राई भन्ने राईको छोरो मसुर हुन्छ, हेर्नुहोस्, जे बोल्यो बोल्यो, गरेको ऊ के अरे कोहीसँग आत्तिँदैन, मात्तिँदैन, मात्तिँदैन, जे बोल्यो त्यो गरेर देखाउँछ होइन। अलिकता सुरो पनि हुन्छ कि तपाईँको।
अनि हर्कराज राईले चाहिँ के बोल्नु भएको थियो त्यो अनि त्यस्तो
अब हेर्नुहोस् त, हर्कराज
माननीय जस्तो व्यक्ति भएर?
राईले त तपाईँको राम्रो बोल्नुहुन्छ नि। हाम्रो ऊ प्रधानमन्त्री बालेन्द्र शाहले तपाईँको नेपाल र नेपाली जनतालाई दोषी करार गर्दै,
होइन, यताको कुरा यता कुरा गरौँ न, अहिले उताको कुरा त अघि गऱ्यौँ त, बालेन्द्र प्रधानमन्त्रीज्यूको त उता।
तर हर्कले भइदिए भए त्यो बोल्थेनन्, त्यही भएर हर्क चाहिएको भन्न खोजे। देश जनता भविष्य बनाउनु हो भने अब एकचोटि उहाँ प्रधानमन्त्री बन्नुपर्छ।
ल मलाई भनिदिनुहोस्, जनतालाई भनिदिनुहोस्, अहिले कृषकहरू रोएर बसिराख्नु भएको छ उहाँ होइन, माइतीघर मण्डलामा तिमीहरू किन कराउँछौ, हाम्रो यहाँ यस्तो अवस्था छ, हामीले गरिखान पाएनौँ, अब हामी बसाइ सरेर कता जाने, हामी के गर्ने भन्ने तनावमा छौँ हामी। तपाईँहरू बाँदर मार्नु पाइँदैन भन्नुहुन्छ, तर यति धेरै बाँदर छ, तपाईँहरूको ठेगाना दिनुहोस्, हामी सबैलाई केरा राखेर खुवाउँछौँ र बाँदरलाई चाहिँ जम्मा पारेर तपाईँहरूको घर घरमा पठाइदिन्छौँ भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। सम्भव छ यो पनि? अब बाँदर कसले राख्ने त घर घरमा? तपाईँ पनि मार्नु हुँदैन भन्नुहुन्छ, तपाईँ पनि कतिवटा पाल्नुहुन्छ भन्नु त?
वन जङ्गलको शोभा बाँदर होइन भने यो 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 पृथ्वी सुन्नुहोस्, तपाईँको कति कति छ सुन्नुहोस्, आकाश, यो पताल, धरती, पानी, वन जङ्गल छ नि।
त्यही वन जङ्गलको बाँदर त अहिले गाउँ छिरेर तनाव गर्यो अरे के।
आकाशमा तपाईँको भगवान्ले चराचुरुङ्गी बनाइदिएछन्, चराचुरुङ्गी हुनैपर्छ। त्यता त्यो चरा उड्यो नि, त्यो कति मजा आउँछ होइन, त्यो हेर्दा आनन्द के तपाईँको। अब वन जङ्गलमा बाँदर, बाघ, भालु, हात्ती, यो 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 तपाईँको वन्यजन्तु के जीवजन्तु भएको रमाइलो। अनि यो हाम्रो पृथ्वीको यो माटो खेतबारी भएको ठाउँमा चाहिँ हामी मान्छे के छुट्टै मजा छ के।
ल ठिकै छ। हर्क साम्पाङको श्रम जुन उहाँको श्रम गर्नुपर्छ भन्ने जो उहाँको एजेन्डा छ नि, यसलाई कसरी हेर्नुपर्छ?
यो इकोसिस्टमको कुरा छ।
तपाईँले अहिलेसम्म उहाँसँग उहाँको कुनै कार्यक्रममा गएर श्रम गर्न जानु भएको छ कि छैन?
तपाईँको हामी त अब यस्तो मैले त भने नि तपाईँलाई, म त भर्खर भर्खर कति एक महिना जति भयो यो पार्टीमा आबद्ध भए।
हर्क साम्पाङजीबाट के सिक्नुभयो त तपाईँले? श्रम गर्छु भन्नुहुन्छ, खै त कहीँ देखिएन त तपाईँ।
यस्तो नि त तपाईँको हामी कस्तो सोच भएको मान्छे भन्यो भनौँ, श्रम भनेर तपाईँको ढुङ्गा बोकेरै देखाइहाल्नुपर्छ भन्ने छैन, राम्रो कर्म असल कर्म गर्नुपर्छ भन्ने कुरा हो।
तपाईँ सक्नै हुन्न अनि ढुङ्गा बोक्न, अनि तपाईँ सक्नै हुन्न ढुङ्गा बोक्न।
अहिले त तपाईँको श्रम संस्कृति पार्टीमा गएपछि त ढुङ्गा बोकु बोकु, माटो खनु खनु, कहाँ गएर के काम गरौँ गरौँ जस्तो लाग्छ।
ल तपाईँको मुनि ढुङ्गा छ, ल बोकेर देखाउनुहोस् त, एउटा बोकेर देखाउनु त। तपाईँ बोक्नै सक्नुहुन्न ढुङ्गा, तपाईँ एउटा इँटा त उचाल्न सक्नुहुन्न जस्तो लाग्छ।
ए त्यो त यो त मजाक कुरो भयो तपाईँको। अहिले त छटपटी हुन्छ यतिकै भन्नु मलाई। तपाईँलाई एउटा कुरो भनौँ होइन, ल ल सुन्नु, मैले तपाईँलाई यो देखाएँ, ल यो इँटा, यो ढुङ्गा, यो ढुङ्गा है, यो ढुङ्गा तपाईँको माटो, ढुङ्गा माटो
ल त्यो बोकेर देखाउनुहोस् न, तपाईँ सक्नै हुन्न तपाईँ। ल हेर्नुहोस्, ऊ त्यहाँ प्लास्टिक छ, त्यो टिपेर त्यो मिलाउनुहोस् त एकचोटि।
सुन्नु, अहिले मिलाउँदा सबै क्यामेरा अफ भएपछि यो ढुङ्गा माटो नछोइकन श्रम नगरिकन देश बन्छ त? बन्छ? खाएर हगेर होइन, सुन्नु न सुन्नु सुन्नु, खाएर हगेर बोलेर मात्र देश बन्छ त भने?
हो त्यो सबै मिलाउनुहोस्, यता साइड लगाएर मिलाउनुहोस्, श्रम गर्नुहोस् न तपाईँ। अब तपाईँ खालि गफ मात्रै गर्नुहुन्छ रूपकजी, रूपकजी तपाईँ खालि गफ गर्नुहुन्छ, अलिक मिलाउनुहोस् न त्यो ढुङ्गाहरू ठ्याक्कै त्यो बाटोमा मान्छेको खुट्टा सुट्टा ठोकिन सक्छ।
सुन्नु न, मैले तपाईँलाई भन्न खोजेँ, सुन्नु न, सुन्नु मेरो कुरो पहिला भन्नु, मेरो उत्तर दिनु। खाएर हगेर बोलेर त्यो फेसबुकमा कमेन्टमा जे पाए त्यही लेखेर मात्र देश बन्छ त? कर्म गर्नु पर्दैन? कर्म श्रम नगरिकन धान फल्छ त भने, प्याज फल्छ, तरकारी फल्छ, आलु फल्छ त?
ल त्यो ढुङ्गा मान्छे सुन्नु न,
आलु फल्छ श्रम नगरी?
यो भित्री बाटो छ, यो भित्री त्यो त बल्दैन, गर्नुपर्छ भन्ने हाम्रो पनि मान्यता।
आलु फल्छ श्रम नगरी फल्छ? श्रम भनेको के हो? हो बुझ्नु पर्यो। मान्छेले त भ्रम भनिरहेको छ। श्रम भनेको देश बन्ने हो। तपाईँको रक्तदान सुन्नु न, रक्तदान जीवनदान किन भन्छ त?
ल त्यसो भए तपाईँ यसो गर्नु न त, त्यो ढुङ्गा ठोकिरहन्छ मान्छेहरूलाई, त्यो बाटो हिँड्दा ठोकिन्छ, यो साँघुरो बाटो छ, सबै साइड लाउनुहोस् त्यो।
यो गरौँला यो गरौँला, रक्तदान भनेको के हो?
होइन त्यो साइड लाउनु पहिला, ढुङ्गाहरू साइड लाउनुहोस् पहिला।
ए मेरो कुरो भनिदिनु न, होइन मेरो कुरो सुन्नु न, रक्तदान भने जीवनदान।
होइन हामी साइड लाउनु न पहिला, त्यो ढुङ्गाहरू साइड लाउनु न पहिला, अनि त्यसपछि फेरि कुराकानी गर्नु। त्यो ढुङ्गाहरू साइड लाउनु त मान्छे आउँदा ठोकिन्छ, साइड लाउनु त उता।
यो लाउँला रक्तदान जीवनदान, यो उता साइड लाउने ठुलो कुरो भएन।
होइन लाउ, त्यो पनि उत्तर दिन्छु, त्यो लाउनुहोस्, साइड लाउनु, त्यो सबै साइड लाउनुहोस्, ल साइड लाउनु त सबै।
ल यो साइड लाउने ठुलो कुरो भएन।
तपाईँ श्रम गर्छु अरू त्यो लाउनुहोस्, त्यो ढुङ्गा सबै के के हो, त्यो ढुङ्गा सबै मिलाउनुहोस्।
तपाईँले नसिकाए हामी गरिराख्ने मान्छे हो।
त्यो तपाईँ श्रम गर्छु भन्नुहुन्छ, हावा गफ गर्नुहुन्छ, ल त्यो ढुङ्गाहरू सबै मिलाउनुहोस्।
यो कसले यो आएर बिगार्यो, यो कसले बिगार्यो?
खोइ कसले त ठोकिन्छ, मान्छेहरूलाई ठोकिन्छ,
यो बाटो हो यसरी राख्नु हुँदैन। ल
त्यो ठोकिन्छ, सबै मिलाउनु, झ्यापझ्यापले छिटो गर्नुहोस्।
मैले भन्नु खोजेँ सुन्नु, श्रमदानमा किन मान्छे रिसाएको?
हो त्यो मिलाउनु, ल ल
किन रिसा श्रमदान भन्दाखेरि? रक्तदान चाहिँ जीवनदान, श्रमदान भने देश बचाउने दान हो। देश बचाउने किन बचाउने? अब तपाईँ हामीले बुझ्नु परेन।
बचाउनु पर्छ। ल हुन्छ रूपकजी,
जब कर्म विदेशमा गएर विदेशीको हली बन्न चाहिँ हुने, नेपालको हली बन्न चाहिँ हुँदैन। नेपालमा चाहिँ कर्म गर्नुहुन्न, श्रम गर्नुहुन्न, पसिना चुहाउनुहुन्न, हगेर बसेर खाएर फेसबुकमा अरूलाई कराएर मात्र हुन्छ। कर्म गर्नेलाई श्रम गर्नेलाई माया गर, सपोर्ट गर, साथ देऊ, वा वा भनेर ताली बजाएर पुगिहाल्छ। हामी गर्छौँ नि काम।
हुन्छ रूपकजी, यहाँलाई समय र संवादको लागि धन्यवाद छ, धन्यवाद।
बुझ्नुभयो है मैले भनेको कुरो?
हस् बुझ्यो बुझ्यो, हस् धन्यवाद यहाँलाई।
तपाईँले बुझ्नुभयो भने लाखौँ जनताले बुझ्छ। ल नमस्कार। ल।